यहाँ अब हामी जाँदैछौँ च्याङ्रा काटेको हेर्नलाई। अगाडि हुनुहुन्छ प्रयास दाई। अघि बाटोमा भिडियो बनाउँदै आएको, मैले प्ले बटन हुन्छ नि, खिच्ने बटन, क्याप्चर बटन नै थिच्न बिर्सेछ। त्यत्रो बोले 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 खिच्दै नखिचेछ। हाम्रो काट्ने चाहिँ कि नकाटेको त? हाम्रो काटिसक्यो जस्तो छ। अगाडि काट्दै गरेको हाम्रै होला जस्तो छ। हो दाइ। सो यहाँ चाहिँ कटिङ हुँदैछ, मारकाट भइसक्यो, अब मासु छुट्याउँदै रहेछ। हाम्रो काट्दै हो दाइ? ए, पछाडि छ दाइ? ए, सो पछाडि तार्दै अरे हाम्रो चाहिँ। हेरौँ हाम्रो तारिराखेको। ओ, डेन्जर। यो त बोका आइरह्यो है। यता हो त? यता हो कि त? यता भित्र। यता होइन।
भुँडी त थियो है।
भुँडी त डेन्जर ठुलो रहेछ। यही हो काट्दैछ हाम्रो चाहिँ। मासु कतिको बस्छ चाहिँ कि बस्दैन? मासु कतिको बस्ला? 8-8, 7-8 किलो? 18-19 किलो? बोसो त धेरै छैन होला है। जस राम्रै रोजेर लिएर आएको रहेछ, खुसी लाग्यो। हाम्रो चाहिँ यहाँ ट्याक्कै यो नदेखाउँ होला, यहाँभित्र चिरफार हुँदैछ। अनि त्यही हो, अब कटिङ गरेर पोलेर भिडियो बनाएको कि त, यो भित्रको चाहिँ नदेखाउँ होला। ए, केही फरक पर्दैन त? त्यसरी हाम्रो च्याङ्रालाई चाहिँ त्यसरी झुन्डाइराखेको छ अहिले चाहिँ। यसकै मासु खान्छ भरे चर्याप चर्याप। अहिले कति छ त किलोको च्याङ्रालाई यहाँ चाहिँ? 2000? ए। पहिला कतिखेर त? हो र? अझ यो वर्ष चाहिँ च्याङ्रा सस्तो, पहिला त 40 घटी दिँदै दिन्थेन है। पहिला त 40 घटी दिँदै दिन्थेन कि पहिलाको वर्ष च्याङ्रा। अहिले त 30-35मा दिइरहेछ।
के भ्लग छ तपाईँको?
मेरो यत्तिकै त ऱ्यान्डम हो कि। म चाहिँ जस मुड चलेको बेलामा, नाम चाहिँ म्याम्या छ। जस मुड चलेको बेलामा चाहिँ बेला बेला बनाइन्छ।
दाइ सब्सक्राइब हानिदिइहाल्नु।
हेरेर माया लाउँछ कि के? बोका। म्याम्याको। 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 म्याम्या। म्याम्या। सो अहिले चाहिँ हामी सिर्जना चोक व्हाइट पार्टी प्यालेसको पारिपट्टि आरके फ्रेस हाउसमा छौँ। फेरि भेराइटी पढ्न आएन भन्नु होला फेरि। आरके भेराइटी फ्रेस हाउसमा छौँ। ट्याक्क भित्र बिजी हुनुहुन्छ सबै दाइहरू। मासु काट्दै फ्याट्ट दसैँको दिन यस्तै बिजी हुन्छ, होइन दाइ?
हजुर। च्याङ्राको खसीको कुखुराको मासु चाहिए, आरके भेराइटीमा भन्नुहोस्।
दाइले भनिदिइसक्नु भयो, मैले भन्नै पर्दैन।
पसलको नाम पनि भनिदिनुहोस्।
भने नि दाइ, सबै देखाइदिएँ मैले ट्याक्क। मासु चाहिन्छ, खसीको मासु सबै चाहिन्छ भने ट्याक्क यो व्हाइट पार्टी प्यालेसको पारिपट्टि आरके भेराइटी फ्रेस हाउसमा आउनु होला। ट्याक्क दाइले यहाँ मासुहरू सबै काटिदिनुहुन्छ, चार्ज दिएर निट एन्ड क्लिन तरिकाले, एकदम स्वाट्ट सफा तरिकाले काटिदिनुहुन्छ। ओ, आयो च्याङ्राको मासु। यो चाहिँ हाम्रो मासु। ट्याक्क। यो चाहिँ हाम्रो मासु है। स्वाट्ट निट एन्ड क्लिन तरिकाले दाइले सबै काटिदिनु भएको छ।
के कस्तो चल्दैछ दाइ?
ठिक छ, च्याङ्रा काटिँदैछ।
सो च्याङ्रा काटिँदैछ फ्रेस हाउस, मेरो पछाडि देख्न सक्नुहुन्छ ट्याक्क आरके भेराइटी फ्रेस हाउसमा, जे सर्ट फर्ममा आरके फ्रेस हाउस, व्हाइट हाउसको पारिपट्टि, व्हाइट पार्टी हाउसको पारिपट्टि छ। अनि म धेरै पछि भ्लग बनाएको हुनाले धेरै धेरै अप्ठ्यारो लाग्छ मान्छेहरूले हेरेको देखेर। नि उयो खतरा कुत्ता, मेरो नि यस्तै जर्मन सेफर्ड थियो, तर अहिले बुढो भयो, त्यो 18 वर्ष भइसक्यो यार। कसको कुकुर छुट्टिएछ। ल मलाई लाज लाग्छ अवस्था, एकछिनपछि
होइन, कति छ र?
15 किलोको मासु बसेछ, 15.5 ट्याक्क।
15.5।
ठिकै हो नि त होइन? ठिकै हो नि है? मैले इस्टिमेट त 18 केजीको गरेको थिएँ।
होइन, फेरि टाउको छ, खुट्टा छ, भुटुवा छ।
होइन, मासुहरू मात्र कि?
मासु मात्रै?
हजुर।
कलेजो छैन यहाँ। कलेजो छ ल यहाँ।
ए।
कलेजो मुटु छ ल। 16 किलो बस्यो।
16 किलो ट्याक्क।
16 न 32, 2000। सस्तो परेको यो फर्स्ट टाइम सस्तो परेको च्याङ्रा। त्यो च्याङ्रा होइन? गुड। हो? यसलाई के गर्ने अब?
चार भाग लगाइदिनु त। सो छ्याङ्रा चाहिँ 15 केजी मासु बसेछ। अब मासु मात्र, त्यो मासु मात्र 16 किलो। अब ट्याक्क यताको भुट्टा सुट्टा गरेर 18 किलो जति होला।
20, 22 किलो हुन्छ।
22 किलो? भुटुवा टाउको साउको गरेर 22 किलो हुने रहेछ। त्यो राम्रै भनौँ न, एउटाको भागमा 5 केजी, 5 केजीभन्दा अलिकति बढी पर्ने भयो। हामी चारजना मिलेर गरेको। त्यही हो ट्याक्क। ल्याम्म ल्याम्म खाइन्छ मासु। अब यो अब कुखुराको मासु, खसीको मासु तपाईँलाई चाहिन्छ भने यहाँ लिन आउनु होला। अनि इनकेस अब तपाईँले च्याङ्रा किन्नुभयो, कहाँ काटौँ कहाँ काटौँ थाहा भएन भने यहाँ काट्दा हुन्छ, फेरि केही छैन। यति भन्दै म अब फेरि के भन्ने, अब फेरि भ्लग एडिट गर्न जान लाग्छु। ट्याक्क यो मैले दुईवटा भ्लग छुट्याइदिएँ, अगाडिको भ्लग हेरिसक्नुभयो होला। अब ट्याक्क हामी च्याङ्रा च्याङ्रा छानेको, अहिले चाहिँ यो चाहिँ काटेको भ्लग हो। अब त्यही हो, ठिकै हो। ल, हाम्रो मासु सब प्याकिङ भइसकेको अवस्था।
18 किलो भयो।
ट्याक्क सोचे जस्तै भयो त है? सोचे जस्तै तपाईँले?
एकदम। यही हो हामीले खोजेको।
ल दाइ, धेरै धेरै धन्यवाद दाइ। ल।
पेमेन्ट अब गर्नु, अब गर्नु।
उइ, बाबु, बाबु। दाइको छोरा। बाबु। हाँस्छ अझै। जाँदै गरौँ दाइ म। आउनु। होइन दाइ, ठिक छ। ढुक्क हो दाइ।
भइहाल्यो नि। Let's go.
यसको पोखराको दसैँ आएको मौसम छुट्टै हुन्छ क्या ट्याक्क। यस्तै छ मौसम ट्याक्क। ढुक्क, ट्याक्क फुक्क। ट्याक्क फुक्क।
Let's go. Bye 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 गरिदियो अङ्कललाई, बाई बाई गरिदियो।
ल है त, यी मासु पसले यही हो। आउनु होला ट्याक्क व्हाइट पार्टी प्यालेसको पारिपट्टि। म कस्तो मान्छेहरूले कसरी हेर्छ यार, कस्तो झ्याल आउँछ। आरके भेराइटी मिट सप। ट्याक्कै त्यहाँ चाहिँ अब मासु काटेको पैसा लिँदैछ। मासु काटेको 2000, 3000 कति लिन्छ कुनि, 2000। ए बुन्टुले, बुन्टुले, पुकुले, बुन्टुले। उता हेर, पुन्टुले त फेरि मसँग आउने बित्तिकै रुन्छ, मान्दैन है। पाए पाए गर्छ, बाई बाई गरिदियो, बाई बाई गरिदियो, बाई बाई गरिदियो। ढिकचिक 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 ढिकचिक। बाई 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 गरिदियो, बाई बाई गरिदियो, bye bye, A, bye bye. Flying kiss. ल ल, बिन्दबासिनी माताले सबैको रक्षा गरून्, मनले आँटेको सबै पुरा हुन् दाइ, यस्तो गर्न भएन झ्याप्प झ्याप्प। ट्याक्क। बिन्दबासिनी मन्दिर है त।
ब्ल्याक गाडी, ब्ल्याक।
नेक्सन। ए, ठिकै हो दाइ, मलाई त ओहो, बिहा रहेछ दसैँमा नि कस्तो बिहा हुन्छ नि।
झापा त्यहाँ रोकिदियो, झापा त्यहाँबाट चढिदियो है, कति रमाइलो।
यो नेक्सन र त्यो नेक्सन फरक हुन्छ।
हजुर दाइ,
यो नेक्सन र त्यो नेक्सन फरक हुन्छ।
यो नेक्सन त यो नेक्सन अहिलेको नयाँ हो नि दाइ।
यो नयाँ हो नि होइन? त्यही त, यो नयाँ डिजाइन जस्तो लाग्यो, त्यो चाहिँ पुरानै डिजाइन हो।
यो ग चारको छ दाइ, हेर्नु न, यो भर्खर भर्खर झिकाएर लिएर आएको गाडी हो।
तपाईँ हिँड्ने होइन नि, अरूलाई लगाउने हो। अरूलाई भन्ने।
रिभर्स गर्ला।
अब चाहिँ तिन दाजुभाइ सपिङ जाँदै। दाइ तपाईँ के किन्नुहुन्छ भनेर के किन्ने सोच्दै हिँड्नुभएको छ दाइ?
दसैँको लागि कपडा।
कपडा दाइ?
यसलाई क्यान्सल कसरी गर्ने यो इन्टरभ्यूलाई? के क्यान्सल लाग्छ यसले? त्यही भएर फोन गरेको कि है। Driver ask for driver not moving.
त्यही हो, अब हामी तिन दाजुभाइ ट्याक्क सपिङ जानु लाग्यो। म त केही पनि किन्दैन, दाइले किनिदिनु भयो भने चाहिँ छुट्टै कुरा हो।
हो त, प्रयासलाई मैले त्यत्रो भन्छु किन?
मै भनेको के अरे ट्याक्क दाइ त जान्न सुत्छु भन्नुभयो के अरे।
सोध्छु।
निन्दा लख भन्नुभयो। दाइ पेट घटाउनु, पेट घटाउनु।
ल 3 मिनट टाढो पुग्यो दिपकलाई। यहाँ तल रहेछ चोक्ने। ल, यो रिजर्भ गराउनु रहेछ।
ल अब दाजुभाइ टक्क सपिङ गर्न गइन्छ भीम दिदीकोमा। ल भीम दिदी, we are coming.
Deepak is
ल दसैँको लागि दाइले सपिङ गर्दै ट्याक्क भयो दाइ, मन पर्यो? कस्तो भयो दाइ? गर्मीले मार्नु मार्यो गर्मीले। जाडोमा यो कपाल ठिक हुन्छ, गर्मीमा चाहिँ ठिक नहुने हो गर्मीले। भिडियो त गरेको नि गरेर रहेछ। के हो नि त त्यो पेट फेरि? पेटभित्र हाल्नु त, पेटभित्र। राम्रै देखेको छ दाइ। कपडा राम्रो हेर्दै मान्छे नराम्रो भयो क्या ट्याक्क।
मान्छे नै राम्रो हुन जाने।
होइन, पेट भ्याट्ट देखियो कि। 32 होर्लिङ होर्लिङ भर्खर दाइ।
ठिकै छ भाइ। छैन।
टक्क सर्टभित्र हाल्न लाग्यो, राम्रो देख्ने।
यस्तै छ चलन चल्तीमा दसैँको कति भिडभाड हो बजार। आम्मामा, हिजो अस्ति त खुट्टा टेक्ने ठाउँ थिएन, आज धन्न आलिआली रहेछ। ल दाइले पनि टक्क कपडा हेर्दै हुनुहुन्छ यहाँ। त्यो त त्यहाँ भित्र उस लाएर पो हल्का यस्तो देखेको भित्रको यो
ए
फिक्स भयो त कि सोच्नुहुन्छ हल्का?
होइन, फिक्स फिक्सै हो, कति सोध्नु।
अँ प्रयास दाइले त केही नभएन दाइ, के हो तपाईँ?
हेर नि तिमीले।
म त केही नभएन त, म त।
अनि
यसलाई एउटा एउटा प्यान्ट हेर्नु न। अरे के छ अब? के चाहियो दाइ? अब यो दुइटालाई के के चाहिन्छ यसो हेर्नु पर्छ।
म त केही होइन त, म त भन्छ।
चाहिन्न।
चलन त महेन्द्र पुलको माहौल
फ्रेस के खाने हो?
डेन्जर प्याक छ, प्याक प्याक Pack pack.
होइन, फेरि फेरि काम होइन।
के छ खान?
त्यहाँ ड्याडी।
यो सो अब हिजो चाहिँ खासकै च्याङ्रा खाएको, काटेको सबै भिडियो बनाउने भनेको काटेको साटेको त भिडियो बनाएँ, खाएको भिडियो बनाउनु बिर्सेछ। अनि हिजो अब आमाले त मासु खानुहुन्न, हिजो भुटुवा पकाएको थियो, मासु चाहिँ पकाएन, हिजो भुटुवा पकाएको थियो। अनि भुटुवा टाउकोहरू पकाएको थियो। त्यही अब मैले चाहिँ हिजो पकाएको खिचिसक्यो भने बिर्सेँ क्या, मेरो दिमाग त्यही त हो, बिर्सिने, निन्द्रा नपुगेर आँखा लाल लाल भइरहेको छ। अब आमाले, मेरो प्यारी आमाले खाना पस्काउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ खाना चढाएको आमाले चाहिँ ट्याक्क, आमा चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ मेरो दाल बाँकी रहेको छ। मासु खै मेरो मासु? आमा, आमा, मासु खै? आमा, मासु खै? फ्रिजमा छ होला मासु। आमा खोज्छु नि, फ्रिजमा पनि मासु छैन त। ए, यो त झन् फ्राई प्यानमा तातो गर्ने नि त, तपाईँले झन् हिजोको त्यो भाँडो झिकालिदिएको। त्यो त ओभनमा त मिल्दैन तातो गर्न। यासु देख्न सक्नुहुन्छ, फ्रिजभरि मासु मासु छ। या फ्रिजभरि मासु मासु या। जिन्दगी सर। यो चाहिँ मेरो भुटुवा रहेको छ। यो चाहिँ अब तपाईँको बोसै बोसो छ नि त, त्यो भएर यो कस्तो कस्तो देखेछ। मिठो चाहिँ बवाल मिठो रहेछ, किनकि मैले त ओभर खतरा कुक हो नि त म। यहाँ खानेकुरा cook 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 with mom ठ्याक्क। ओए ड्याङ ड्याङ। नत्र बोसै भएको मिठो हुन्छ। यो भुटुवा चाहिँ जति भुट्यो त्यति मिठो हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यो हुन्छ नि, पकाउने बेलामा जति मजाले उमाल्यो अनि जति मजाले भुट्यो त्यति मिठो हुन्छ जस्तो लाग्छ। हिजो बेसार बढी भएको छ उमाल्ने बेलामा, अनि त्यही भएर अहिले चाहिँ ठिकै भएको छ, पानीले पखाल्दा यताउता गर्दा ठिकै भयो। सो अब खेँ होइन, अब म भुटुवा खान्छु। भात आमाले हालिसक्नु भएको छ, देख्न सक्नुहुन्छ मेरो भात त्यहाँ। कस्तो उहाँ देख्न सक्नुहुन्छ मेरो भात त्यहाँ छ। मासु म अब ट्याक्क तताउँदैछु। मासु तताएको म अब सिउ एकछिनमा आएँ त ट्याक्क। म त मार्दैन। ल ल। यसो अब यी मासु यहाँ रहेको छ, भिडियो भएर रहेछ। मासु यहाँ रहेको छ, च्याङ्राको मासु त होइन। अँ, हुन्न, त्यो हुन्न, च्याङ्राको त होइन कि अब यो आमा आयो कि भन्ने सबै आउँछ। च्याङ्राको मासु त होइन, यो भुटुवा हो। भुटुवा चाहिँ त्यस्तो अब सबैको एउटै एउटै टेस्ट लाउँछ, मलाई चाहिँ त्यस्तो फरक चाहिँ लाउन्न है। सबैको एउटै एउटै लाउँछ भुटुवाको टेस्ट चाहिँ। म चाहिँ अब भुटुवा चाहिँ जे होस् भैँसीको मात्रै एकदमै मनपर्छ, सबैको एउटै टेस्ट भयो नि। यिनीहरू चाहिँ खासै मन पर्दैन भन्नै पर्छ। आमाले च्याङ्राको मासु दसैँको दिन खाने भनेर भन्नुभयो, त्यही भएर। अनि अहिले चाहिँ म खाँदैछु यो कोक खाने भनेको, आमाले चाहिँ दसैँको दिन खाने कोक अहिले खाने होइन भनेर गाली गर्नुभयो। कस्तो क्यामेरा हल्लेको। तर क्यामेरा अलिक ब्लर ब्लर आएको है, किन हौ? किन हौ? उज्यालो नभएर हो कि यस्तो उज्यालो छ फेरि? ए अँ, मेरो यो फ्रन्ट क्यामेराको ट्याक्क चर्यो छ नि त, त्यही भएर होला, म यता बसेर खानु पऱ्यो अब भनेपछि। एङ्गल चेन्ज, म राम्रो आएन त्यहाँ। हुन त जस्तो जुन एङ्गलबाट भयो नि घिनलाग्दो देख्दो रहेछ। ल खाएँ सुरु अब ट्याक्क। ह्याप्पी दसैँको सबैलाई ह्याप्पी बर्थडे, ट्याक्क दसैँको सबैलाई ह्याप्पी बर्थडे त्यो भन्न नआएको। यो के रियाक्सन दिने? हिजो चाखिसकेको र मैले जस्तो मिठो कसरी पनि पकाउनु। भुटुवा चाहिँ कसैले कसरी खान्छ, तर मलाई त एकदम घिन आउँछ। त्यो बेला सब डेन्जर उमालेको हुन्छ क्या। यो चाहिँ टाउको र भुटुवा मिक्स गर्दा कि मैले गिद्दी टाउकोहरू, मलाई गिद्दी चाहिँ एकदम मनपर्छ। किनभने फ्राईवाला गिद्दी। राजमाको तरकारी बनाउनु होइन, आमा दाल पकाइदिएर स्क्याम हानिदिएर आमा। म त के ट्याक्क रिस कराएर आमा मात्रै भन्नु थियो। यसो अब भुटुवा हाल्न पर्यो। मलाई भैँसीको भुटुवा चाहिँ एकदम मनपर्छ, यो अरूहरूको चाहिँ खासै मन पर्दैन। खल्ली बल्ली, खल्ली बल्ली, खल्ली बल्ली, खल्ली बल्ली। ए, दाइको त भातभन्दा मासु धेरै छ भनेर सुरुमै मासु नापेँ कि मैले। आत्था था था था। पन्ध्रले भात सेलाउनु दिनु पऱ्यो। त्यो साँच्ची तपाईँहरूले हिमालयन रोडिज हेर्नुहुन्छ कि हुन्न? अहिले सिजन 7 यस्तो बबाल छ क्या। हिजो राति हेर्दै बस्यो, इमोसनल बनाइदियो हिजोको एपिसोडले चाहिँ। जे होस् हेर्नुहोस्, आफ्नो नेपाली एउटा रियालिटी सो हो, राम्रो छ। त्यस्तो हुन्छ नि अब के हुन्छ नि त्यो, अब यस्तो गर्ने यस्तो गर्ने टाइपको छैन, जे हो त्यही फ्याट फुट्ट मान्छेहरू हुन्छ नि, कति स्ट्रगल गरिरहेछ। हामी यहाँ यतिको खान पाउँदैन, धेरै भाग्यमानी हो। उनीहरूको स्ट्रगल कस्तो खतराको मनै छुने गरेको, उनीहरू हामीले धेरै सिक्न सकिन्छ क्या। अब तपाईँहरू इन्डियन रोडिज चाहिँ हेर्ने, नेपाली रोडिज चाहिँ नहेर्ने त्यस्तो हुन्न है। ए नेपाली जे पायो कस्तो दामी, अहिलेको रोडिज हेर्नु कस्तो खतरा। Season 7 Hell or Heaven. आँखा कस्तो, आँखामै निन्द्रा देखिएछ कि मेरो। खाना। यो चाहिँ कस्तो मिठो लाग्छ मलाई। यो खाएन तर मिठो लाग्छ। अहिले गाछमा त मासु मासु। हड्डी हड्डी। खसीको कान, ए च्याङ्लाको कान।
यो चाहिँ हड्डी हड्डी मात्रै रहेछ। हिजो एउटा कान खाएँ। मलाई चाहिँ यो खसीहरूको कान मिठो नहुन्छ है फेरि। कान चाहिँ मलाई ओभर मिठो लाग्छ। कस्तो निन्द लाग्यो। हेर फेरि एक्टिङ दिएर तर यस्तो निन्द लाग्यो, यस्तो निन्द लाग्यो। दिल खुस। अब यो भिडियो मैले आज हाल्ने भनेको अब आज त्यस्तै होला जस्तो छ, एडिट गरेकै छैन, केही पनि गरेको छैन। हिजो हालिसक्यो। त्यसको भोलिपल्टै हालिहाल्छु भन्ने सोचेको थिएँ, तर बाध्यतावश मैले हाल्न सकिनँ, किनकि म भुलक्कड छु। कस्तो हुन्छ नि, आफू भ्लग बनाउनु याद हुनु, तर बनाउँदा बनाउँदा बिर्सिने कि। अब म होइन, त्यहाँ झन् हिजो मासु बाँकी भएको अहिले मैले बनाउनु पाएँ, नत्र त सरी, न त मैले अहिले त फेरि च्याङ्क्रा मासु झिकाएर पकाएर खान पर्थ्यो कि मैले सिधै दसैँमा खाएको भिडियो बनाउँथेँ, त्यस्तो हुन्छ। झन् त यो भिडियो चाहिँ म आज एडिट गरेर भोलि हाल्नेवाला छु भनेको, अब म अहिले हालिसकेको 2-3 दिनपछि आउँछ, त्यस्तै हो। अब 2-3 दिन, 3-4 दिन, अलिकति दसैँपछि जे पनि हुनसक्छ, मेरो मुड अनुसार हो। खेर के छैन, यति भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। हस् त नमस्ते, like, subscribe and share and happy Dashain.